कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा। जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो, जब कलिला कुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो।
हजुरको परिचय दिनुहोस् त सर।
मेरो नाम चाहिँ सुरज शाह।
सुरज शाह,
हजुर, मेरो घर चाहिँ दाङ घोराइ हो।
दाङमै हो।
हजुर हजुर
एकदमै मिठो गीत तपाईँले पठाउनु भएको त्यो आवाज हामीले सुनेका थियौँ।
हजुर
तपाईँसँग भेट्न पनि हामी धेरै आतुर थियौँ। अहिले पछिल्लो समय हामी फेरि काम व्यस्तताले गर्दाखेरि भेट हुन सकेन। सुरुमा हजुरको गीत सुनौँ, त्यसपछि कुरालाई जोडौँ सर।
हजुर हस् ल। सय डाँडा काट चाहे सय खोला पारी, रहन्छु म सधैँ तिम्रो दिलको हाराहारी। ए बाबा मेरो बाबा, ए माया मेरो माया।
एकदमै मिठो गीत गाउनुभयो।
धेरै धेरै धन्यवाद सर।
गीत सङ्गीतमा यहाँको यात्रा चाहिँ कहिलेदेखि सुरु भयो?
वास्तवमा म सानैदेखि गाउने गर्थेँ होइन।
हजुर
अनि मेरो चाहिँ पारिवारिक अवस्था भनौँ कि अब अवस्था यस्तो नाजुक भएको हुनाले त्यो कारणले चाहिँ यो सङ्गीतलाई चाहिँ कन्टिन्यू अगाडि बढाउन सकेन।
हजुर।
मैले चाहिँ पशुपतिनाथ हाम्रो सङ्गीत कला प्रतिष्ठान घोराइमा पनि छ।
ए ए हजुर।
हजुर, त्यसमा चाहिँ मैले लगभग 4 वर्ष त्यहाँ पनि मैले आबद्ध भएको थिएँ, सङ्गीत सिक्ने गर्थेँ स्कलरसिपमा।
ए ए हजुर
किनकि मेरो त्यति हैसियत थिएन कि म स्कुलको फिस तिर्न सकौँ, किनभने मेरो बुवामा चाहिँ मेरो चाँडै सानोमै बितेको हुनाले म चाहिँ खास आन्टी अङ्कलसँग नै बसेर उहीँ बसेर हुर्केको मान्छे हो।
हजुर। ए ए ए हजुर
अनि त्यो बेला चाहिँ एउटा भनौँ नि सङ्गीतप्रति एउटा यस्तो थियो कि म सङ्गीतमा केही गर्छु भन्ने थियो।
हजुर
अनि त्यो कारणले मलाई सङ्गीतमा स्कलरसिप पनि दिनुभएको थियो उहाँले। सायद उहाँले सोच्नु भएको थियो होला यो विद्यार्थीबाट सायद यो सङ्गीत कलालाई केही हुन्छ, सङ्गीतमा केही हुन्छ भनेर।
हजुर।
तर मेरो अब भनौँ नि अब पारिवारिक अवस्था यति नाजुक हुँदै गयो कि मैले यो सङ्गीतलाई कन्टिन्यू गर्नै सकिएन।
ए ए
अनि त्यो कारणले मैले आफ्नो 12को परीक्षा जस्तो जस्तो दिएर अब बस्ने अवस्थै भएन नेपालमा।
हजुर।
अनि त्यो कारणले अनि विदेशी पुगेँ। विदेशी म पनि त्यो सङ्गीत चाहिँ अझ मेरो रगतमा छ भनौँ।
एकदमै चासो राख्नुहुन्छ सङ्गीत।
हजुर हजुर एकदम। तपाईँलाई हरेक दुःख पनि भुलाइदिन्छ कि। जस्तो म अब यस्तो बाटोमा एक्लै हिँडिरहेको हुन्छु होइन, मसँग कोही साथीहरू हुँदैन, त्यही पनि म गीत गुनगुनाइराखेको हुन्छु र म कतिखेर गन्तव्यमा पुग्छु त्यो मलाई थाहा हुँदैन।
हजुर।
गीत भनेको त्यस्तो शक्ति हो, दुःख भुलाउने र सुखमा रमाउने एउटा एकदमै राम्रो माध्यम हो, म यो भन्छु।
एकदमै एकदमै जीवन माध्यम हुनुहुन्छ।
हजुर
यो गीत सङ्गीतलाई अहिले पछिल्लो समयमा हेर्दाखेरि पहिले क्यासेटको जमाना थियो, सिडीको जमाना थियो, अहिले हुँदै हुँदै युट्युबमा भ्युजको आधारमा होइन, एउटा ट्रेन्डिङको आधारमा गीत हिट भन्ने बुझिन्छ अहिले पछिल्लो समयमा।
हजुर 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 हजुर
तपाईँको बुझाइमा चाहिँ अब तपाईँ त शास्त्रीय सङ्गीत पनि सिक्नुभयो, त्यो सिकेको कारणले गर्दाखेरि गीत सङ्गीतलाई कस्तो गीतलाई उत्कृष्ट भन्ने, कस्तो गीतलाई, कस्तो गायकलाई एकदम उत्कृष्ट गायक भन्ने तपाईँको विचारमा?
हजुर। अब कस्तो गायकलाई उत्कृष्ट गायक र कस्तो गीतलाई उत्कृष्ट गीत भन्नाले पनि सबै गीतको आफ्नो एउटा भावना बोकेको हुन्छ होइन।
हजुर
अनि सबै गायकहरूको आफ्नो एउटा क्वालिटी हुन्छ, कसैले पप गाउनुहुन्छ, कसैले लोक गाउनुहुन्छ।
हजुर
अनि त्यो कारणले भनौँ सबै गायकको आफ्नो एउटा क्वालिटी हुन्छ, सबै गीतको एउटा आफ्नो क्षमता, आफ्नो क्वालिटी, आफ्नो त्यो हुन्छ। त्यो बारेमा चाहिँ यो गीत यस्तो, यो गीत यस्तो र यो सङ्गीत यस्तो भन्दा पनि
हजुर।
कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा। तिमी बिना जीवन मेरो जिउँदो लास जस्तो, पाइला भाँसिँदै जान्छ चारैतिर जेल जस्तो।
तिमी बिना जीवन मेरो जिउँदो लास जस्तो, सास फेर्न खोज्दा पनि निसासिए जस्तो। कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा।
आहा, एकदमै मिठो, एकदम फिल्ममा आएर गाउनुभयो।
धन्यवाद।
यति राम्रो स्वर छ तपाईँको, तर गीत सङ्गीतमा नलागेर के बाध्यता पर्यो तपाईँ परदेश रोज्नुपर्ने, आफ्नो इच्छा आकाङ्क्षा मारेर अर्कोको भूमिमा जानुपर्ने के बाध्यता थियो त्यस्तो?
अब यस्तो सर, कस्तो भने जसलाई आफ्नो परिवारमा आफ्नो जन्मदिने आमा बाबुको सपोर्ट हुन्छ नि, ती व्यक्तिलाई चाहिँ म एकदम भाग्यमानी मान्छु कि, किन एउटा बुवा आमा नै हुन् जसले आफ्नो छोराछोरीको सपनालाई साकार गर्न अगाडि बढेका हुन्छन्। तर मेरो सपोर्टमा चाहिँ कोही पनि भएन। यति भन्छु कि जो मेरो पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठान र लक्ष्मी गुरु र गोविन्द गुरुलाई म सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई धेरै अवसर दिनुभएको, धेरै सपोर्ट दिनुभएको। त्यो त्यति हुँदा हुँदै पनि तर त्यतिले मात्रै पनि पुग्दैन, मान्छेको धेरै आवश्यकताहरू हुन्छ। अनि त्यो कारणले गर्दा मेरो परिवारमा त्यो सपोर्ट, ब्याक सपोर्ट कोही पनि भएन।
परिवारमा बुवा आमा हुनुहुन्थ्यो?
बुवा आमा नभएको हुनाले मेरो सपोर्टमा कोही पनि भएन भने।
कति वर्षको उमेरमा बुवा आमा गुमाउनु?
म लगभग 7मा पढ्दै थिएँ त्यतिखेर, मेरो लगभग 10-12 वर्षको उमेर थियो होला। त्यतिखेर चाहिँ मेरो मुवा बिसेको, यस्तै जेन्डिसको कारणले गर्दा। अनि बुवा चाहिँ म 11मा पढ्दा पढ्दै त्यतिखेर चाहिँ बुवा बिसेको। अनि त्यसपछि चाहिँ अब सबै जिम्मेदारी आफ्नो काँधमा आइसकेपछि अब त्यही भएर सङ्गीत त मेरो एउटा सपना नै थियो। सानैदेखि सब सङ्गीतमा त अब मेरो भनौँ नि ज्यानै थियो। तर पनि त्यो त्यति हुँदाहुँदै तर मनमा यति विश्वास थियो भने जहाँ गए पनि यो सङ्गीतलाई चाहिँ म छोड्दैन, यसलाई त कन्टिन्यू नै राख्छु। अनि त्यो कारणले गर्दा म चाहिँ साउदी गएँ। साउदी गएर पनि कन्टिन्यू त गरेँ, तर पनि एउटा भन्छ नि मान्छेले कोसिस गर्दै जानु आफ्नो भाग्यमा नहुँदासम्म पाउँदैन भनेर भन्छ होइन। कोसिस त गरिरहेको छु, तर त्यो भाग्य कहिले हुने हो थाहा छैन। त्यो चाहिँ अब मेरो गीतहरू पनि युट्युबहरूमा छ, त्यति चाहिँ चल्न सकेनन्। युट्युबमा छ गीत। अनि मैले राजनाथ शिवाकोटी मार्फत त्यो सुर्के थैली खै कभर गीतको कम्पिटिसनमा प्रथम भएर गीत पनि हामीले मैले र सुषमा विश्वकर्मा मिलेर एउटा गीत रेकर्ड पनि गराएका थियौँ। त्यो पनि युट्युबमा छ। त्यो पनि त्यति भिडियो भएर चल्न सकेन। भनौँ न भाग्य, अब कोसिस त जारी छ सर, तर भाग्यले कहिले कहिले साथ दिन्छ त्यो थाहा छैन। तर भनौँ न सङ्गीत भनेको चाहिँ अब यस्तै हो, मेरो रगत रगतमा यो चाहिँ म जन्मजात लिएर आएको हो र म मर्दासम्म चाहिँ छोड्दैन।
अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा चाहिँ हाल म, मेरो श्रीमती अनि मेरो एउटा छोरी, एउटा छोरा एउटा छोरी।
यस बुवा आमा।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। कुनै बाधा अडचन नआओस् म तिम्रो साथ नहुँदा, कुनै हुरी आधी नआओस् म तिम्रो साथ नहुँदा। ला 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 ला।
आहा, एकदमै सुनौ सुनौ अझै सुनौ। अब अहिले त पछिल्लो समय रियालिटी सोहरू पनि धेरै छन्, त्यतातिर ट्राई गर्नुभयो अथवा समयले गर्दा तपाईँ परदेशिनु पनि पर्यो, त्यो कारणले गर्दा?
रियालिटी सो कस्तो भने म विदेशमा हुँदाखेरि चाहिँ यहाँ चाहिँ रियालिटी सोहरू आउने, तर म त्यतिखेर जब म सङ्गीत सिक्दै थिएँ त्यो बेला पनि रियालिटी सोहरू हुने गर्थ्यो। त्यो बेला हाम्रो चाहिँ यो the singing आइकन भन्ने थियो, जसबाट घोराइबाट सिलेक्ट भएको पनि थिएँ म। अनि त्यो बेला यस्तो अवस्था थियो कि घोराइदेखि काठमाडौँ जानेसम्म पनि भाडा हुन्न थियो। भनौँ नि मान्छेलाई यदि आर्थिक अवस्थाले पिरोलेपछि उसलाई सबै ढोकाहरू बन्द हुने पनि हुँदो रहेछ कि। अब त्यो बेलामा यस्तो अब हाम्रो अहिलेको जे होस् मिडियाहरू हुनुहुन्छ, ती विभिन्न माध्यमहरू हुनुहुन्छ होइन, धेरैलाई सहयोग गरिराख्नु भएको छ। यो देख्दा मलाई खुसी लाग्छ, किनभने धेरै गरिब दुखीले पनि यो मिडिया मार्फत एउटा अवसर पाउनु भएको छ।
होइन, यहाँहरूले भविष्य नै परिवर्तन गरिदिनु भएको छ। त्यस्तो पनि मैले देखेको छु। तर हाम्रो बेलामा त्यो बेलामा चाहिँ थिएन यस्तो।
थिएन।
जुन बेहुली बनेर आए, झिलिमिली तारा साथ ल्याए, जुन बेहुली बनेर आए, झिलिमिली तारा साथ ल्याए, रेशमी रातको घुम्टो उछाली हेर्छु उसलाई उसमै हराई। आहा दुनियाँलाई भुलिदेऊ जस्तो, हो दुनियाँलाई भुलिदेऊ जस्तो, बादलसँगै मिलिदेऊ जस्तो। Thank you. अहिलेको कम्पनीबाट खास छुट्टी आएको र 52 दिनको छुट्टी थियो मसँग र अहिले 2 हप्ता मात्रै बाँकी छ मसँग।
हजुर हजुर।
मलाई फर्किनु पर्ने हुन्छ। अब तपाईँलाई थाहै छ नेपालको अवस्था कस्तो छ भनेर। अब यहाँ अब न रोजगार छ न केही छ होइन, केही गर्न सकिँदैन। अहिले म खास छुट्टी आएको, अब 2 हप्तापछि मलाई फर्किनु पर्ने हुन्छ।
ए ए
अनि अब मेरो एउटा गीत पनि छ, अब हेरौँ अब कस्तो हुन्छ, त्यो सबै कुरा सबै समयले साथ दियो भने त्यो रेकर्ड गरेर जाने सोच छ। तर फर्किनु चाहिँ पर्छ सर, नेपालमा चाहिँ यहाँ बसेर अब परिवार पाल्ने एकदमै गाह्रो अवस्था छ।
ए बसेर अवस्था, युवाहरू सबै आफ्नो उमेर बाहिरै व्यतीत गर्नुपर्ने, नेपालको राजनीतिक अवस्था त्यस्तै छ, रोजगारीका प्रशस्त माध्यम नहुँदा यो परिस्थिति नै त्यस्तै बनाएको छ।
हजुर हजुर
फेरि अर्को गीत सुनौँ है सर।
हजुर हुन्छ।
सरको।
टाढा भइगयो फेरि सारा बन्धन तोडी, टाढा भइगयो फेरि सारा बन्धन तोडी, सपना सजाइराखेथे मुटुमा, तिमी कहाँ हरायो मायालु, तिमी कहाँ हरायो मायालु, टाढा भइगयो फेरि सारा बन्धन तोडी, हेरिदेऊ आकाश यो मन एक्लो छ, खोजिदेऊ बतास जीवन उदास छ, हेरिदेऊ आकाश यो मन एक्लो छ, खोजिदेऊ बतास जीवन उदास छ, उनको पछि पछि उडी जाऊ बादल, उनको पछि पछि उडी जाऊ बादल, फर्काई फर्काई सम्झाइ फर्काइदेऊ, फर्केर हेर्छु मायालु, फर्केर हेर्छु मायालु, टाढा भइगयो फेरि सारा बन्धन तोडी। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी आहै आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी आहै।
आहै। यो पनि भयो। अब अर्को सुनकी थैली खैको स्टार्टिङ। जब सिरसिरे चञ्चल हावाले मेरो केश चलायो, जब कलिला कुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। दर्शकलाई नमस्कार गर्न चाहन्छु। सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु यो आज हाम्रो यो अन्तर्वार्ता हेरिदिनु भएकोमा। र एउटा सपना छ सङ्गीतमा केही गर्ने, अब त्यो सपनामा चाहिँ अहिलेसम्म चाहिँ लागिरहेको छु। हेरौँ कहिले सफलता मिल्छ। जे होस् अब कोसिस चाहिँ जारी छ, अब सफलता भन्ने कुरा अब यहाँहरूको हातमा छ। जे होस् केही गीतहरू छ युट्युबमा, सुरज शाह भनेर सर्च गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यो गीत हेरेर साथ दिनुहोला र जबसम्म आफ्नो यो सास छ तबसम्म सङ्गीतमा म लागिरहनेछु। यतिसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।